जेनजी आन्दोलनपछि नेपाली राजनीतिको मुहार नै फेरिएको छ, जसले गर्दा अहिले नयाँ सरकार अर्थात् अहिलेको अन्तरिम सरकार गठन भएको छ, नयाँ मन्त्रीमण्डल बनेको छ र त्यसै अनुसार त्यो मन्त्रीमण्डलको पदमा दक्ष र विज्ञ व्यक्तिहरू आएका छन्। अब दक्ष र विज्ञ व्यक्ति आइसकेपछि मन्त्री र प्रधानमन्त्रीको पदमा नागरिकको आशा पनि बढेको छ। अब यिनै व्यक्तिले के साँच्चै देशको मुहार फेर्न सक्लान् त भन्ने प्रश्न चिन्ह पनि उठेको छ। किनभने अहिलेसम्म नेपालको राजनीतिक गतिविधि हेर्दाखेरि जति पनि मन्त्री बने, जति पनि प्रधानमन्त्री बने, उनीहरूको शैक्षिक दक्षता अथवा योग्यता त्यति बढी गतिलो भएको पाइँदैन। कोही व्यक्ति मुस्किलले 6 कक्षा, कोही व्यक्ति मुस्किलले 8 कक्षा र अलिकति बढी पढेकाहरू भने पनि मुस्किलले एसएलसी पास भएकाहरू मन्त्री र प्रधानमन्त्री हुने गरेका थिए अहिलेसम्मको अवस्थामा। र कोही व्यक्ति चाहिँ पढ्दै नपढी पनि त्यो ओहदा पाउने एउटा हैसियत राख्थे राजनीतिक पृष्ठभूमिकै कारणले। अब अहिले पछिल्लो पुस्ता जेनजी आन्दोलन चर्किसकेपछि नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री पदबाट राजीनामा दिनुभयो र सुशीला कार्की प्रधानमन्त्री हुनुभयो। उहाँको दक्षता पनि त्यसै अनुसारको छ। लामो समय कानुन क्षेत्रमा आफ्नो अनुभव तिखारेर अगाडि बढेको व्यक्तिका रूपमा उहाँ चिनिनुहुन्छ र न्यायपालिकामा आफ्नो काम, जिम्मेवारी, काम कर्तव्य पुरा गर्दै गर्दाखेरि सबैभन्दा धेरै भ्रष्टाचार गर्नेलाई कारवाही गर्ने व्यक्तिको रूपमा पनि आफ्नो छवि बनाउन सफल भएको व्यक्ति हो सुशीला कार्की। त्यसैले उहाँप्रति धेरैको आशा छ। र त्यसै गरी सुशीला कार्कीले जति 8 जना अन्य मन्त्री पदमा नयाँ व्यक्तिहरू राख्नुभयो, 101 व्यक्ति छन्, 101 दक्ष व्यक्ति छन् र 101 पढे लेखेका व्यक्ति छन्। अब यी विज्ञहरूप्रति नागरिकको चासो पनि बढेको छ। अहिलेसम्म जति पनि प्रधानमन्त्री बने देशमा उनीहरूसँग खासै शैक्षिक योग्यता थिएन र कोही कोही त शैक्षिक योग्यता नभएकाहरू पनि मन्त्री र प्रधानमन्त्री पनि बने भन्ने नागरिकको एउटा चिन्ताको विषय थियो र त्यसै कारण अहिलेसम्म देश विकास नै हुन सकेको थिएन भन्ने धेरैलाई लागेको थियो। यसरी शैक्षिक योग्यता नभएका व्यक्ति र देश बनाउने भिजन नभएका व्यक्ति पटक दोहोऱ्याइ तेह्राइ, कोही 2 पटक, कोही 3 पटक वा कोही 4 पटक, त्योभन्दा पनि बढी प्रधानमन्त्री बनेकाहरू पनि छन्। र भिजन नभएका मान्छे, दक्ष नभएका मान्छे, पढे लेखेका नभएका मान्छे प्रधानमन्त्री बन्दा, मन्त्री बन्दाखेरि उनीहरूसँग भिजन नहुँदाखेरि, कसरी काम गर्ने भन्ने खालको अनुभव नहुँदाखेरि, खालि भ्रष्टाचार कसरी गर्ने भन्ने खालको एउटा त्यो कुरा मात्रै थाहा भएका व्यक्तिहरू देशको नेतृत्व गर्ने ठाउँमा पुगेका कारण देश नबन्नु नै सबैभन्दा ठुलो कारण हो भन्ने अहिलेसम्म धेरैलाई लागेको छ र प्रतिको वितृष्णा पनि त्यसै गरी बढेको छ। र अहिले बनेको जुन अन्तरिम सरकार छ, हुन त अन्तरिम सरकारको अहिलेको मुख्य काम भनेको चुनाव गराउने नै हो, तर पनि एक हिसाबले हेर्दाखेरि यिनै व्यक्तिहरूले राम्रो काम गरे भने फेरि अर्कोचोटि मन्त्रीमण्डल गठन गर्दाखेरि अथवा निर्वाचनपछि नयाँ सरकार बनाउने व्यक्तिहरूले पनि राम्रो काम गरेर देखाउन सक्यो भने अगाडि आउन सक्छन् कि भन्ने खालको अर्को आशा पनि पलाएको छ। जति पनि अहिले नयाँ सरकारमा रहेका मन्त्रीहरू छन् र प्रधानमन्त्री, उनीहरूको दक्षता हेर्दाखेरि 101 विज्ञ छन्, 101 शिक्षित युवाहरू पनि छन् र सँगसँगै अनुभवी व्यक्तिहरू पनि छन्। कोही अर्थविज्ञ छन्, कोही कानुनविद छन्, कोही पत्रकारितामा दक्ष भएर खारिएका व्यक्तिहरू आएका छन्। यी व्यक्तिहरूले अब साँच्चै देश बनाउन सक्लान् त भन्ने अर्को प्रश्न चिन्ह खडा भएको छ। तपाईहरूलाई साँच्चै अहिले बनेको नयाँ सरकारले काम गर्न सक्छ त, अथवा साँच्चै देशमा परिवर्तन ल्याउन सक्छ त, साँच्चै नागरिकका गुनासा सुनेर ती गुनासालाई सम्बोधन गर्न सक्ने क्षमता राख्न सक्छ त? के लाग्छ तपाईँलाई? यदि लाग्छ भने कमेन्टमा यो कारणले लाग्छ भनेर लेख्नुहोला। अब दक्षताको विषयमा कुरा गरिरहँदाखेरि अहिले बनेका जति पनि मन्त्री र अहिले बनेका प्रधानमन्त्री, उहाँहरूको एजुकेसनल क्वालिफिकेसन, शैक्षिक योग्यता कतिको छ त, त्यसै विषयमा आज कुराकानी गर्नेछु मैले। सुरुमा प्रधानमन्त्री सुशीला कार्कीको योग्यता र दक्षताको विषयमा कुराकानी गरौँ। पूर्व प्रधान न्यायाधीश सुशीला कार्की उहाँले एमए गर्नुभएको छ र सँगसँगै एलएलबी पनि गर्नुभएको छ। उहाँ पहिले पढाउनु पनि हुन्थ्यो आफ्नो विद्यार्थी जीवनमा, सँगसँगै विद्यार्थी राजनीतिबाट अगाडि आउनुभयो र कानुन व्यवसायमा पनि सक्रिय तरिकाले लाग्नुभयो र जसरी कानुन व्यवसायमा उहाँ लाग्नुभयो, कानुनको क्षेत्रमा सबैभन्दा भ्रष्टाचारीलाई कारवाही गर्ने व्यक्तिको रूपमा छवि बनाउन सफल पूर्व प्रधान न्यायाधीश सुशीला कार्की पनि हुनुहुन्छ। त्यसैले अहिलेका मुख्य राजनीतिक दलका व्यक्तिहरूले सुशीला कार्कीलाई खासै बढी मन पराउँदैनन्। अर्को व्यक्ति हुनुहुन्छ मदन परियार। मदन परियार अहिले कृषि मन्त्री बन्नुभएको छ। उहाँको विज्ञताको विषयमा कुराकानी गर्दाखेरि उहाँ एग्रिकल्चरल इन्जिनियर हुनुहुन्छ। उहाँले एग्रिकल्चरल इन्जिनियरिङमा पिएचडी गर्नुभएको छ। त्यसैगरी अहिलेका गृहमन्त्री ओम प्रकाश अर्यालको बारेमा कुराकानी गर्दाखेरि ओम प्रकाश अर्यालले एलएलएम, एमए र एलएलबी गर्नुभएको छ। उहाँको पनि कानुन क्षेत्रमा दक्षता रहेको देखिएको छ। र अहिलेका अर्थमन्त्री डाक्टर रामेश्वर खनालका विषयमा कुराकानी गर्दाखेरि रामेश्वर खनालले एसिसिएमए र एमबिए गर्नुभएको छ। उहाँको पनि दक्षताको विषयमा कुराकानी गर्दाखेरि उहाँ पहिलेको अर्थविज्ञको रूपमा पनि चिनिनुहुन्छ, अर्थविद पनि हुनुहुन्छ उहाँ। र अर्को चर्चित व्यक्ति कुलमान घिसिङ, जो अहिले ऊर्जा मन्त्री हुनुहुन्छ, उहाँ लोड सेडिङ अन्त्य गर्ने व्यक्तिको रूपमा पनि आफ्नो छवि कायम राख्न सफल हुनुभएको छ। उहाँको दक्षताको विषयमा कुरा गर्दाखेरि उहाँले एमबिए र एमई गर्नुभएको छ र सँगसँगै अहिलेका सञ्चार मन्त्री जगदीश खरेलको विषयमा कुरा गर्दाखेरि उहाँ एकदम निडर पत्रकार रूपमा आफ्नो छवि कायम गर्न सकेको व्यक्तिको रूपमा चिनिनुहुन्छ र उहाँले पत्रकारिता अध्ययन गर्नुभएको पनि छ र सँगसँगै उहाँले एमएमसी, एमफिल र पिएचडी अहिले गरिरहनु भएको छ। डाक्टर उपाधिको लागि उहाँ अहिले अध्ययन गरिरहनु भएको छ। अब अहिलेका शिक्षा मन्त्री महावीर पुनको बारेमा कुरा गर्दाखेरि उहाँको ठट्यौली स्वभाव र हास्य व्यङ्ग्य शैलीका लागि उहाँ निकै चिरपरिचित हुनुहुन्छ। सामाजिक अभियन्ताका रूपमा चिनिने र सँगसँगै नवप्रवर्तन नेतृत्वकर्ता महावीर पुनलाई पनि पछिल्लो युवा पुस्ताले धेरै रुचाएका व्यक्ति हुनुहुन्छ। उहाँ अहिले शिक्षा मन्त्री बन्नुभएको छ। उहाँको शैक्षिक योग्यताको विषयमा कुरा गर्दाखेरि उहाँले मास्टर्स इन एजुकेसन हासिल गर्नुभएको छ, त्यो पनि अमेरिकाको नेब्रास्का विश्वविद्यालयबाट, जसले नेपालमा अन्तर्राष्ट्रिय स्तरको योगदान पुर्याइरहेको छ। त्यसैगरी उद्योग मन्त्री अनिल कुमार सिन्हाको विषयमा कुराकानी गर्दाखेरि, उहाँको योग्यताको विषयमा कुराकानी गर्दाखेरि उहाँले एलएलबी गर्नुभएको छ र सँगसँगै एलएलएम पनि, उहाँ एलएलएमको पनि डिग्रीधारी हुनुहुन्छ, जसले नेपालको कानुनी क्षेत्रमा महत्त्वपूर्ण योगदान दिइरहनु भएको छ, दिँदै आउनुभएको थियो र अझै पनि दिइरहनु भएको छ। यी शैक्षिक योग्यता नेपालका सम्मानित व्यक्तिहरूको, जुन अहिलेको बनेको मन्त्रीमण्डलका मन्त्री, प्रधानमन्त्रीको शैक्षिक योग्यताहरू हुन्। अब उहाँहरूको शैक्षिक योग्यताको विषयमा कुराकानी गरिसकेपछि नागरिकको उहाँहरूप्रतिको चासो र सँगसँगै आशा पनि बढिरहेको छ। यसले गर्दाखेरि उहाँहरूको ज्ञान र नेतृत्वले राष्ट्रलाई विभिन्न क्षेत्रहरूमा निरन्तर सहयोग र अघि बढाइरहनेछ भन्ने धेरैले विश्वास गर्नुभएको छ। अन्तिममा म तपाईँहरूलाई फेरि त्यही प्रश्न दोहोऱ्याउन चाहन्छु। पहिले लेखपढ नगरेका, मुस्किलले पास भएका र पढ्दै नपढेका व्यक्तिहरू राजनीति गर्थे र तिनै व्यक्तिहरू चुनाव जितेर पटक पटक मन्त्री र प्रधानमन्त्री बन्थे। तर तिनीहरूले आफ्नो देश बनाउने भिजन नभएका कारण र शैक्षिक योग्यता।